हेलो साथीहरू, यस भिडियोमा लोकसेवाले सोध्न सक्ने धर्म, संस्कृत, भाषा, कला, साहित्य सम्बन्धी 100 महत्त्वपूर्ण प्रश्नहरू जुन हजुरलाई जान्नै पर्छ प्रथम पत्रमा उत्तीर्ण गर्नको लागि। आफ्नो भविष्य तथा पढाइप्रति सिरियस भाइ बहिनीहरूले भिडियोलाई अन्तसम्म हेरिदिनु होला। ल हजुरको धेरै टाइम नलिई लागौँ आफ्नो विषयवस्तुतर्फ। हाम्रो पहिलो प्रश्न, विश्वमा सबैभन्दा बढी मुस्लिम भएको देश कुन हो? ल यसको चाहिँ राइट एन्सर इन्डोनेसिया है। यो प्रश्न लोकसेवाले बारम्बार सोधिरहेको छ है, यसलाई विशेष ख्याल गर्नु। हाम्रो दोस्रो प्रश्न, मक्का मदिना पुग्ने पहिलो गैर मुस्लिम को हुन्? ल यसको चाहिँ राइट एन्सर हो गुरु नानक। तेस्रो प्रश्न, विवाहमा हतियार प्रतिनिधि पठाउने जाति कुन हो? ल यसको चाहिँ राइट एन्सर हो थारू। हाम्रो चौथो प्रश्न, चेपाङले बिहेमा 3 पटक टाउको ठोकेर बिहे गर्छन् भने 6 पटक टाउको ठोकेर बिहे गर्ने जाति कुन हो? ल यसको चाहिँ राइट एन्सर हो थामी। पाँचौँ प्रश्न, दुलहालाई मोसो दलेर स्वागत गर्ने जाति कुन हो? ल यसको चाहिँ राइट एन्सर हो राजवंशी है। यो पनि बारम्बार लोकसेवाले सोधेको प्रश्न हो। ल अब लागौँ अर्को प्रश्नतर्फ। कम्युनिस्ट सङ्ग्रहालय बुटवलमा छ भने पर्यावरणीय सङ्ग्रहालय कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो मुस्ताङ। अर्को प्रश्न, सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो यज्ञराज शर्मा। अर्को प्रश्न, हरियो साइकल कृति गोविन्द वर्तमानको हो भने हरियो राजधानी कसको हो? ल यसको चाहिँ राइट एन्सर हो युवराज नयाँघरे। अर्को प्रश्न, एकै कृतिबाट मदन र साझा पुरस्कार पाउने 4 जना व्यक्तिहरू को को हुन्? ल यसको चाहिँ राइट एन्सर हो भवानी भिक्षु, धनुषचन्द्र गौतम, मदनमणि दीक्षित, विनोद प्रसाद धिताल। त्यसै गरी अर्को प्रश्न, 2063 आठौँ महिना 10बाट आमाको नाममा नागरिकता दिन थालियो भने नेपाली र अङ्ग्रेजी भाषामा नागरिकता दिन कहिलेदेखि सुरु गरियो? ल यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है र आफूलाई जाँच्नु होला। ल अब लागौँ अर्को प्रश्नतर्फ। नेपाली भाषा व्याकरण लेखनमा कलम चलाउने पहिलो विदेशी विद्वान को हुन्? ल यसको चाहिँ राइट एन्सर हो जेएन एन्टन। हाम्रो अर्को प्रश्न, नेपाली चित्रकला इतिहासमा चित्रहरूको विवरण प्रस्तुत गर्ने प्रथम व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो धर्मराज बज्राचार्य। अर्को प्रश्न, नेपालमा कुन देवीलाई जीवित देवी मानिन्छ? ल यसको चाहिँ राइट एन्सर हो कुमारी। अर्को प्रश्न, सिख धर्मको मूल ग्रन्थलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो गुरु ग्रन्थ साहेब। त्यसै गरी अर्को प्रश्न, जैन धर्मको मूल ग्रन्थको नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो वचनामृतम। ल अब लागौँ अर्को प्रश्नतर्फ। द्वापर युगका अन्तिम राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो जनमेजय। अर्को प्रश्न, बराह क्षेत्र नेपालको कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो सुनसरी। त्यसै गरी अर्को प्रश्न, रातो मच्छिन्द्रनाथको जात्रा कुन जिल्लामा मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो ललितपुर। अर्को प्रश्न, महाभारतका पात्र विदुरका पिता को हुन्? ल यसको चाहिँ राइट एन्सर हो वेदव्यास। अर्को प्रश्न, राई जातिका पुरोहितलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो डोङपाई। थारू जातिका पुरोहितलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो भर्राई। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो। अर्को प्रश्न, गोसाईकुण्ड तीर्थस्थल कुन जिल्लामा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो रसुवा। त्यसै गरी अर्को प्रश्न, संस्कृत भाषामा पहिलो बौद्ध नाटक लेख्ने को हुन्? ल यसको चाहिँ राइट एन्सर हो अश्वघोष। त्यसै गरी अर्को प्रश्न, बच्चा जन्मेपछि जन्मेको समयको आधारमा बच्चाको नाम राख्ने प्रचलन कुन जातिमा छ? ल यसको चाहिँ राइट एन्सर हो झाँगड। अर्को प्रश्न, दुलहा आउनु अघि गधाको पूजा गर्ने चलन कुन जातिमा छ? ल यसको चाहिँ राइट एन्सर हो बानिया। अर्को प्रश्न, लिम्बू जातिहरूको विवाहको समयमा दुलहाको घरमा हुने नाचलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो च्याब्रुङ नाच। नेवारी भाषाको पहिलो पत्रिका कुन हो? ल यसको चाहिँ राइट एन्सर हो पासा, जसलाई साथी पनि भनिन्छ। अर्को प्रश्न, आयुर्वेदका अनुसार 3 फल के के हुन्? ल यसको चाहिँ राइट एन्सर हो हर्रो, बर्रो र अमला। त्यसै गरी अर्को प्रश्न, 3 प्राणायाम अन्तर्गत के के पर्दछन्? ल यसको चाहिँ राइट एन्सर हो पूरक, कुम्भक र रेचक। अर्को प्रश्न, वेदका 3 काण्ड के के हुन्? ल यसको चाहिँ राइट एन्सर हो कर्मकाण्ड, उपासना काण्ड र ज्ञानकाण्ड। अर्को प्रश्न, 4 युग अन्तर्गत कुन कुन युग पर्दछन्? ल यसको चाहिँ राइट एन्सर हो सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। सत्ययुगलाई सत्यवती, त्रेतायुगलाई तपोवन, द्वापर युगलाई मुक्ति सोपान र कलियुगलाई चाहिँ के भनिन्छ त्यो हजुरहरू कमेन्ट गरेर बताउनु होला है र आफूलाई जाँच्नुहोला। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, उपत्यकाका 4 बराहीका नाम के के हुन्? ल, यसको चाहिँ राइट एन्सर हो ब्रज बराही, धुम बराही, श्वेत बराही र नील बराही। त्यसै गरी अर्को प्रश्न, उपत्यकामा रहेका 4 विनायकका नाम के के हुन्? ल, यसको चाहिँ राइट एन्सर हो सूर्य विनायक, जल विनायक, अशोक विनायक र चन्द्र विनायक। अर्को प्रश्न, हिन्दू धर्मका पञ्चदेवका नाम के के हुन्? ल, यसको चाहिँ राइट एन्सर हो गणेश, शिव, देवी सूर्य र विष्णु है। त्यसै गरी अर्को प्रश्न, मानिसका 6 शत्रु के के हुन्? ल, यसको चाहिँ राइट एन्सर हो काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य। यो हजुरहरूलाई व्यवहारिक रूपमा पनि जान्नु पर्यो है। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, पञ्चरत्नमा कुन कुन धातु पर्दछन्? ल, यसको चाहिँ राइट एन्सर हो सुन, हिरा, मोती, नीर र मणिक। त्यसै गरी अर्को प्रश्न, रावणका ससुरको नाम के हो? ल, यसको चाहिँ राइट एन्सर हो माल्यवान है, तर यहाँ दिएको छैन। 14 वर्ष बसी भरतले राज्य गरेको ठाउँको नाम के हो? ल, यसको चाहिँ राइट एन्सर हो नन्दीग्राम। त्यसै गरी अर्को प्रश्न, भगवान शङ्करको नृत्यलाई के भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो ताण्डव। अर्को प्रश्न, पौराणिक विमानको नाम के हो? ल, यसको चाहिँ राइट एन्सर हो पुष्पक है। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, भगवान रामले स्थापना गरेको शिवलिङ्गलाई रामेश्वर भनिन्छ भने हनुमानले स्थापना गरेको शिवलिङ्गलाई के भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो अनुमति। अर्को प्रश्न, सर्वभवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कसिचत् दुःख भागजन, यो मूल मन्त्रलाई व्यवहारमा उतार्ने कोसिस कसले गरेका थिए? ल, यसको चाहिँ राइट एन्सर हो शङ्कराचार्यले है। ल, एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू, 4 वेद कुन कुन हुन्? ल, यसको चाहिँ राइट एन्सर हो ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद। ऋग्वेदको बारेमा केही महत्त्वपूर्ण जानकारी। सबैभन्दा प्राचीन यसमा देवी देवताको बारेमा उल्लेख गरिएको छ। के त? सबैभन्दा प्राचीन यसमा देवी देवताको बारेमा उल्लेख गरिएको छ। यजुर्वेद यज्ञ तथा पूजाको विधिबारे उल्लेख गरिएको छ। अथर्ववेद समाजशास्त्र, विज्ञान, कृषि विज्ञान, गणित आदि विषयको बारेमा जानकारी रहेको छ। सामवेद उपवासको बेला गाइने गीतहरू रहेका छन्, सङ्गीतबारे उल्लेख भएको छ। त्यसै गरी अर्को प्रश्न, गायत्री मन्त्र कुन वेदमा उल्लेख छ? ल, यसको चाहिँ राइट एन्सर हो ऋग्वेद। अर्को प्रश्न, गायत्री मन्त्रमा कुन देवताको प्रशंसा गरिएको छ? ल, यसको चाहिँ राइट एन्सर हो सूर्य भगवानको है। त्यसै गरी अर्को प्रश्न, वेदका 6 अङ्ग भन्नाले कुन कुन अङ्गलाई बुझिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष है। ल, अब लागौँ अर्को प्रश्नतर्फ। वेदमा भएका मन्त्रहरूलाई के भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो ऋचा है। त्यसै गरी अर्को प्रश्न, ऋग्वेदमा कति मण्डल र सूत्रहरू छन्? ल, यसको चाहिँ राइट एन्सर हो 10 मण्डल र 1017 सूत्र। अर्को प्रश्न, अथर्ववेद अनुसार इन्द्रको रथ कसले बनाएका थिए? ल, यसको चाहिँ राइट एन्सर हो अनु। त्यसै गरी अर्को प्रश्न, ऋग्वेदमा सबैभन्दा बढी वर्णन गरिएको नदी कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो सरस्वती। त्यसै गरी अर्को प्रश्न, ऋग्वेदमा सबैभन्दा बढी कसको प्रशंसा गरिएको छ? पूर्वको पशुपति भन्नाले कुन ठाउँलाई चिनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो हलेसी महादेव। अर्को प्रश्न, नेपालको कुन नदीलाई सरयू नामले चिनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो बबई है। सूत्र के हो? बस। त्यसै गरी अर्को प्रश्न, नेवार समुदायले सेलु तीर्थ भनेर पुकार्ने तीर्थस्थल कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो गोसाईकुण्ड। अर्को प्रश्न, पाणिनीको जन्म कुन जिल्लामा भएको मानिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो अर्घाखाँची। अर्को प्रश्न, विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो हिन्दू धर्म है। अर्को प्रश्न, बौद्ध धर्मको मूल ग्रन्थको नाम के हो? ल, यसको चाहिँ राइट एन्सर हो त्रिपिटक। त्रेता युगमा जनकपुरलाई के भनिन्थ्यो? ल, यसको चाहिँ राइट एन्सर हो मिथिला। अर्को प्रश्न, रामधुनी तीर्थस्थल सुनसरीमा पर्दछ भने चमेरो गुफा कहाँ पर्दछ? ल, यसको चाहिँ राइट एन्सर हो कास्की जिल्लामा है। चमेरो र महेन्द्र गुफा चाहिँ कास्की जिल्लामा पर्दछन्। अर्को प्रश्न, विश्व सम्पदा सूचीमा परेको चाङ्गु नारायण भक्तपुर जिल्लामा पर्दछ भने बौद्धनाथ क्षेत्र कुन जिल्लामा पर्दछ? ल, यसको चाहिँ राइट एन्सर हो काठमाडौँ। अर्को प्रश्न, प्राचीन समयमा याज्ञवल्क्य ऋषिको आश्रम सिन्धुलीमा थियो भने गौतम ऋषिको आश्रम कहाँ रहेको थियो? ल, यसको चाहिँ राइट एन्सर हो थानकोटे। अर्को प्रश्न, पशुपतिनाथ मन्दिरको शिलालेख अनुसार नेपालका प्रथम लिच्छवी राजा को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो सुपुष्प है। अब लागौँ अर्को प्रश्नतर्फ। समुद्रको मन्थन गर्दा निस्किएको विषयलाई कसले सेवन गरेको थियो? ल, यसको चाहिँ राइट एन्सर हो शिव। अर्को प्रश्न, द्वापर युगका अन्तिम राजा को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो जन्मेजय। अर्को प्रश्न, हिन्दू धर्मअनुसार दैत्यका गुरु को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो शुक्राचार्य। अर्को प्रश्न, छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो सूर्य भगवानको है। अर्को प्रश्न, तुण्डीराज कुन देवताको उपनाम हो? ल, यसको चाहिँ राइट एन्सर हो गणेश भगवानको है। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, इन्द्रकी पत्नीको नाम के थियो? ल, यसको चाहिँ राइट एन्सर हो शची। अर्को प्रश्न, बौद्ध तीर्थस्थलमध्ये तक्षशिला कहाँ पर्दछ? ल, यसको चाहिँ राइट एन्सर हो पाकिस्तान। अर्को प्रश्न, दुर्गा सप्तशती चण्डी कुन पुराणबाट लिइएको हो? ल, यसको चाहिँ राइट एन्सर हो मार्कण्डेय। त्यसै गरी हाम्रो अर्को प्रश्न र हजुरहरूको लागि क्लासवर्क है। त्रेतायुगमा जनकपुरलाई के भनिन्थ्यो? ल, यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु है। र भिडियो हेर्दा हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने यो चाहिँ सफलताको लक्षण हो है। आफ्नो समयको खेर नफाल्नुहोस् है, समयको सदुपयोग गर्नुहोस्। ल, अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर है।